आज बाजे र म बाम मार्न आएकै फेरि खोलामै। फेरि कुना कुनामा यहाँनिर बाम खतरा पाउँछ होला। हेर बाम थापौँ के अरे, उ त्यो कुनामा गएर थापौँला। यहाँ माथि पनि उता माथि छ, उ त्यो ढुङ्गाको उ चाहिँ काप्चा काप्चा उ त्यो त्यहाँनिर थापेर अनि हेर बाम मऱ्यो भने म देखाउँछु भिडियोमा। ल अब यसो बल्छी सल्छी रेडी गर्नु पऱ्यो। मैले यहाँ थापेँ, बाजेले यहाँ थाप्नु भयो। तानेछ अघि हाल्ने बित्तिकै। एउटा पऱ्यो बाम, अघि एउटा परेको थियो, खिच्न पाइएन। अझ यहाँबाट बाजे पऱ्यो, आउनु। हजुर। माछा। काँडा निकाल्नु।
यो पनि त्यस्तै रहेछ।
पुरै निल्दैछ यो पनि। पऱ्यो क्या हो माछा, टड्कले त। नभन्नु, पऱ्यो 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 पऱ्यो। बाजे पऱ्यो। यहीँ निकाल्नु। यो चाहिँ धेरै निल्न पाएको बाजे। ए, यहीँ चाहिँ बाहिरै छ यसको चाहिँ। धेरै बाहिरै छ जस्तो देख्थेँ के अरे, होइन र? यही ठाउँबाट दुईवटा बाम थुत्ती, अब यो पनि हालौँ है, अझै छ कि। ल अब फेरि परिजा त यहाँ पलाएर। ल दुईवटा पऱ्यो, अब एउटा उता दुईवटा यता, तिनवटा मात्रै भयो अहिलेसम्म। बाजे उतानिर थापिरहनु भयो, बाजेले पार्नु भएन। अघि त पानी परेको थियो, शीतलो भएको थियो, अब त घाम लाउनु लाग्यो त गर्मी भएर छाता ओढ्दा नि गर्मी भयो। खलखली पसिना त पुरै भिज्यो। फेरि पर्छ है अब ड्याममा लाएर फेरि अर्को यत्रो आधा किलोको ड्याममा पर्छ न, मजा आउँथ्यो नि। ओ त्यो मलाई। आइया। यहाँनिर भर्खर मैले अलिअलि न्युरो भेटेको थिएँ, यति यति न्युरो टिपेँ यहाँनिर। अलि बेर भयो, हेरौँ है माछा पऱ्यो कि परेन। उए पऱ्यो थियो यार, ओहो फुत्कियो, ओ नो, थैत्तेरिका। यस्तोबाट हिँड्दै घाँसले पाछेर सबै आथा आथा, घाँसले खुट्टा जति सबै पाछेर भरे त पुरै रातै हुने भयो। अब हेरौँ बाम पऱ्यो कि, अब त खाएर बस्यो कि होइन। यी पऱ्यो पऱ्यो। ऐ कहाँ जाला मछेडिया मेरो ढडिया भने चाहिँ भयो। फुत्किँदा फुत्किँदा फुत्किन फुत्किन गयो। बाजे बाजे आउनु। आथा काँडाले सबै काँडा र घाँसले पाछेर। ल गडौला फेरि अर्को रिलोड भइसक्यो। अब फेरि यहाँ पार्नुपर्छ फेरि त्यही ठाउँमा। तिनवटा त यहीँ पऱ्यो, फेरि पार्नुपर्छ यहाँ पुरा। एकछिन अब घुमेर आउनुपर्छ यहाँ मलाएर।
घाम आकाश खुल्ला भएर अब यी घाम यहाँ चर्किन लाएर हैरान बनायो। अब यो के को रुख रहेछ है यो है? यत्रो यत्रो पात छ, डाँठ पनि कत्रो कत्रो। आमा। यहाँनिरबाट ठ्याक्क टाउको माथिबाटै जाँदो रहेछ प्लेन। यो पहाडतिर झर्नालाई ठ्याक्कै टाउको माथिबाट। ए बाजे, बाजेको आज माछा मार्ने लक छैन। बाजेलाई अब अलि माथि पठाउनु पर्यो। गाडी नि हिँड्छ, बाइक लिएर यसरी घुमेर यहीँनिर बाइक राख्नु पऱ्यो। अनि मेरो पनि त्यहाँ पर्न छोड्यो भने त्यहाँ उस गर्नु पऱ्यो, अनि त्यता त्यता मार्दै जानु पऱ्यो। बाजेले फेरि ऊ हो त्यसरी गरी गरी न्युरो। ए यी खोला यो पनि यहाँ खोलामा नि पाउँदो रहेछ त। ऊ त्यहाँ नि रहेछ ऊ बाजे, अर्को पनि ऊ त्यहाँ ऊ कुकुना ऊ त्यहीँ छ। उजा है उजा। अघि खिच्न पाएन यार, भर्खरै फुत्किएर यार यहीँ थापेको। यी पऱ्यो। उए झड्काले थियो नि फेरि हेत्तेरिका। यस्तो मजाको जलकुम्बी झार फलाएर, ए जलकुम्बी फुल फलेर बसिरहेको रहेछ यहाँ खोलाको छेउमा। अब त पर्न यार। अहिले फेरि लोकेसन चेन्ज भयो। बाजे त्यहाँ यहाँ, म यहाँ। लास्टै गर्मी भएर यसो जुस लिएर आएको अब खाने। पऱ्यो क्या हो बाजे? पर्यो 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 बाजे बाजे। बाजेले सुन्दैन। ए पर्यो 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 पर्यो। ल ए छाता थापिहाल्नु अब। बाम त मैले खै के खै पार्न थालेँ त बाजे। बाजे त हेरे हेरे हुनुभयो। ल फेरि यो ठाउँमा एउटा पऱ्यो। कहाँनिर मैले थापेको? यहाँ ऊ त्यो छातानिर एउटा पऱ्यो। फेरि थाप्ने। यहाँनिर थापेको आम्मै परिहाल्यो नि। फेरि यस्तो गर्ने, यस्तो गरेर ए यसो थाप्ने। अलि यताबाट आएर बाइक यहाँ राखेर अनि यो खोलाको यो छेउछेउमा मार्दै हिँडेको। बाजु उहाँ तल बस्नुभयो। चेक गरौँ है, परेको कि परेको छैन। खोइ कहाँबाट के हो? ओए बाम परेछ, उछिटेको। आमा उछिटिराखेको, म त किन अड्क्यो भनेर लात तानेको त। ए लु त उडेर पो आइरहेको। बाजे बाजे फेरि पऱ्यो। त्यो बामलाई त एकजनाले हुँदैन कि दुईजना चाहिन्छ कि निकाल्ने। खै यहीँबाट दुईवटा पारियो। फेरि अब यहीँ थापौँ हेरौँ, अर्को पनि परेछ भने ठिकै छ, नत्र लोकेसन चेन्ज गरौँला। त्यहाँ यहाँनिर घुसाऱ्यो भने, यहाँनिर हाल्यो भने पनि पर्छ होला अर्को, नत्र त्यहाँ भएन भने ऊ त्यहाँनिर छ, ठक्क पानी जमे जस्तो छ, घाँसहरू छ, ऊ त्यहाँनिर हाल्यो भने पक्कै पर्छ। हेरौँ है पऱ्यो कि परेन। ओहो ए गडाउला त खुलित।
यत्र पर्ने अर्को अर्को हालेर आउनु पऱ्यो। पऱ्यो कि परेन होला? Check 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 पऱ्यो। ए फेरि खाइदियो गडौला त। थैत, अर्को गडौला ल्याउनु पऱ्यो फेरि। यहाँनिर मेरो दुईचोटिसँग गडौला खाएर गइदियो। अहिले चाहिँ यस्तो दह्रो खालको गडौला हालेर आयो। अब कसरी फुत्किँदो रहेछ हेरौँला। अब कसरी गडौला मात्र खाएर हिँड्दो रहेछ हेरौँला। तँलाई त मैले जाने हो ल। अब कसो नपर्ला र? यी यहीले हो मेरो अघि दुईचोटिसँग गडौला खाइदिएको होइन। भेटिस तँलाई त मैले। मेरो छाता उडाउनु त होइन फेरि के खोलामा पुग्ला। त्यहीँ हालेर छोडिदिनु भयो नि हुन्थ्यो त। तपाईँको त के भयो त? ए लौनु। त्यो यो त्यहीँ मुखमै छ, यसको त धेरै उस छैन होला। मैले त्यही भन्थेँ नि, यसले दुईचोटि मेरो गडौला खाइदिएको थियो, साह्रो हालिदिएको बल्ल पऱ्यो। बाजे त अहिले यहीँ आउनुभयो। माछा बाजेको आज परेन। यी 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 पऱ्यो बाजे बाजे, फेरि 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 पऱ्यो। माछा मार्ने चक्करमा यी खुट्टा पासेको सबै करौँतीले घाँसले लामो लाएर आउनु पर्ने रहेछ। ए केही नलाउनेको त यी यस्तो घाँसले पुरै पासेर आमा रातै भयो। अहिले चाहिँ यहीँ यो ठाउँमा यसो थाप्दिउँ न होइन, पऱ्यो भने परिहाल्यो। यसो विचार गरेको एकछिन यसो तान्दाखेरि त खतरा झड्कालिराखेको भनेपछि पक्कै यहाँ माछा छ, यहाँ पर्छ है। अब एकछिन पऱ्यो भने म देखाउँछु। छाता अहिले यहाँ राख्नु पऱ्यो। यतातिर त आमा अँध्यारो अँध्यारो पानी पर्ला झैँ गरेछ, यता भने उज्यालै छ। फर्केले छाउनु कराला खर छैन नि बिरती, हौ बाजे नै भए कमाउँछु भन्छ। खै पऱ्यो क्या हो सम्पत्ति। मैले के भनेको थिएँ पऱ्यो। ओइ ओइ फुत्किन्छ क्या हो, फुत्किन्छ क्या हो, फुत्किन्छ क्या हो, ए फुत्किन्छ क्या हो, फुत्किएन फुत्किएन फुत्किएन। यस्तो यत्तिकै त्यसले मुखमा अडेको रहेछ यार। आमा क्या बवाल पानी परेको त यार। आमा यहाँ हातमा छ, सुत्लो सुत्लो रहेछ। दिदीहरू घाँस काट्न लाउनु भयो यहाँ खेतको। कति मजाको घाँस छ यार। आमा भैँसीले त खत्रै दिन्छ हो दुध त। यो खाएर पायो भने त भैँसी र गाईले त। ए घाँस ऊ त्यहाँनिर हो, त्यो कुनामा थाप्न पायो भने त बाम पर्थ्यो होला हो। ठ्याक्कै यो घाँसको पछाडि त्यहाँ जानै मिल्दैन हौ, यस्तो छ आमा झाडी, त्यहाँनिर बाम पर्थ्यो होला। तलबाट नि पानी आयो, यता नि पानी पर्ला जस्तो गऱ्यो। अब ए निकालेर जाने, अब अलिअलि छाक पुग्यो, अब जाने। ल को बारेर सामान यो राख्नु, यसको ढकनी निकाल्नु। आज कति माछा मरेछ यहाँ हेर्नु पऱ्यो कि बाजे है, कति मरेछ यी आजको माछा। अलिअलि एक छाक पुग्यो। 1 2 3 4 5 6 7 8 9, 9वटा मरेर रहेछ।